यसरी नै प्रत्येक ब्लकमा तपाईँहरूले आफ्नो तरिकाले तपाईँहरूले आफ्नो चुनाव कमिटी बनाउनु भएको छ। सबैसँगलाई हारेर पनि हामी तपाईँहरूलाई धन्यवाद नदिन सक्दैनौँ। प्रत्येक उहाँहरूले के बताइसक्नुभयो, किनभनेदेखिको हामीले हाम्रो क्याडर कति छ हामीले स्पष्ट चिनिसक्यौँ। हामीले कतिवटा बुथमा अन्य पार्टीको त विपक्षी पार्टीहरूको त्यो बुथमा कुनै एजेन्टसम्म राख्नु सकेन र पनि हामी हारेका छौँ। त्यो बुथमा त हामी जितेको हुनुपर्थ्यो, 100% जितेको हुनुपर्थ्यो, तर त्यो बुथमा नै हामी हारेका छौँ। जुन बुथमा चाहिँ हामीले हाम्रो बाहेक अन्य पार्टीले कुनै पनि पार्टीले कुनै एजेन्टसम्म राख्नु सकेन, तपाईँ हामी कसरी हारेको छौँ। र आज हामीलाई धोका दिएको छ, तपाईँको साथीले धोका दिएको छ, मेरो साथीले धोका दिएको छ, जसलाई हामीले विश्वास गर्थ्यौँ अहिले हामी देख्दैछौँ, अहिले हामी फोटोमा देख्दैछौँ, कता देख्दैछौँ। भर्खरै चुनाव सकिएको यो दार्जिलिङ 24 दार्जिलिङ लोकसभा चुनाव साथै 23 दार्जिलिङ विधानसभा उपचुनावमा सुकिया समष्टिको पक्षबाट हामी सबै सबै मतदाताहरूलाई धन्यवाद दिन लागिरहेका छौँ। र लोकसभा चुनावमा अनि विधानसभा चुनावमा सम्पूर्ण हाम्रा गोर्खा सन्तान विभिन्न जात गोष्ठीका सबैजनाले आफ्नो बहुमूल्य मत दिनुभयो। अनि गोर्खा जनमुक्ति मोर्चाको हार भए तापनि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि तपाईँहरूले हामीलाई भोट दिनुभएको छ अनि जसले भोट हामीलाई दिएको छ उनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जसले हामीलाई भोट नदिएर यसपालि तपाईँहरूले गोर्खाल्यान्डको निम्ति सम्झी तपाईँहरूले भोट दिनुभएको छ, यसको निम्ति तपाईँहरूलाई झन् मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र योपालिको भोट हामी सोझै भन्न चाहन्छौँ कि योपालिको भोट बीजेपीलाई भोट दिएको छ अनि बीजेपी सरकार केन्द्रमा भएको कारणले गर्दाखेरि यसपालिको भोट सम्पूर्ण पहाडको जनताले केवल गोर्खाल्यान्डको निम्ति दिएको हो। र हामी आशा गर्छौँ यसपालि अवश्य पनि गोर्खाल्यान्ड हामी प्राप्त गर्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र जसले यहाँ जितेर जानुभएको छ, जनताको प्रतिनिधि भएर जानुभएको छ, तपाईँहरूले जनताको आकाङ्क्षा, जनताको दीर्घकालीनको यो आकाङ्क्षा छुट्टै राज्य गोर्खाल्यान्ड, यसको निम्ति तपाईँहरूले काम गरिदिनुपर्छ भन्ने हामी तपाईँहरूलाई विनम्र निवेदन पनि गर्दछौँ। र सबै सबैलाई हाम्रो पक्षबाट फेरि पनि अन्तमा सबै सबैलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ।